म औँलामा गन्न सक्ने जागिर, मेरो 5 लाखभन्दा माथिको तलब छोडेर म यो राजनीतिमा आएको छु। मेरो परिवारको लागि, मेरो घरको लागि मैले राम्रा कुराहरू सदनमा रेकर्ड गराउने हो, कार्यान्वयन गर्ने नगर्ने बहुमतको कुरा हो। यदि मैले नेपालको समृद्धिका लागि फाइनेन्सियल, मेरो एउटा कुरा के छ, म जेमा लाग्छु त्यसमा म दृढ भएर लाग्ने मेरो जुन बायोग्राफी छ। म इन्सुरेन्स सेक्टरमा 20 वर्ष लागेँ, चुनाव जित्ने कन्फर्म छ। मेरो IT डाटाबेसले भनेको छ म 27,623 मतका साथ जित्छु, त्यो लौरो चिन्हले जित्ने हो। त्यो जित काेषराज सुवेदीको र लौरोको मात्रै नभएर 81,000 भन्दा बढी मतदाताको जित हो। म सदनमा मोबाइल खेलाएर बस्दिनँ, म सदनमा अरूको जस्तो निधाएर बस्दिनँ, म सदनमा कुर्सी भाँच्दिनँ। यो मेरो कमिटमेन्ट हो भने बाँकी जुन सदन नचलेको बेला। नमस्कार, म काेषराज सुवेदी, एउटा किसानको छोरो, काठमाडौँ क्षेत्र नम्बर 2 बाट लौरो चुनाव चिन्हसहित अहिले मैदानमा छु। घर दैलोकै क्रमबाट तपाईँले टाइम म्यानेज गरिदिनु भयो, धन्यवाद। विशेष गरी मैले फाइनेन्सियल सेक्टरमा लामो समय काम गरेँ। 20 वर्ष म फाइनेन्सियल सेक्टरमा एज अ डिप्युटी सिओबाट मैले जागिर छोडेँ। मैले मेरो सेक्टरमा आजको दिनमा हिसाब गर्ने भने 8,25,000 भन्दा बढी को चाहिँ त्यहाँबाट रोजगारी चलेको छ, दाल भात चलेको छ। त्यो मध्ये 1,25,000लाई मैले आफै बिमा अभिकर्ताको तालिम दिएर उहाँहरूको अहिले रोजगारी भइरहेछ भने मैले 2,92,00,000 नेपालीलाई एउटै प्लेटफर्मबाट कसरी सेवा गर्न सक्छु भनेर मैले यसो एनालाइसिस गरेँ। यो चाहिँ राजनीति रहेछ, सबै नेपालीलाई एउटै प्लेटफर्मबाट सेवा गर्ने भनेको राजनीति रहेछ। अब राजनीतिमा पनि कुन पोइन्टमा पक्रेर चाहिँ सेवा गरौँ भन्दाखेरि यो प्रतिनिधि सभा रहेछ। प्रतिनिधि सभा नीति निर्माणको तह भएको कारणले यहाँका धेरै विकृति विसङ्गतिहरू चिरेर जानुपर्ने कारणले यो चाहिँ एउटै प्लेटफर्म पक्ड्यौँ भनेर चाहिँ मैले काठमाडौँ क्षेत्र नम्बर 2 बाट मेरो उम्मेदवारी घोषणा गरेको छु र फ्रिक्वेन्टली घर दैलोमा छु। चुनाव जित्ने योपल्ट क्षेत्र नम्बर 2 मा काेषराज सुवेदीले हो, त्यसको म तपाईँलाई डाटाबेस भन्छु। काङ्ग्रेसले मलाई नै समर्थन गरेको अवस्था छ, जनताहरूले काङ्ग्रेसको उम्मेदवार छैन, उहाँहरूले हाम्रो उम्मेदवार भनेको तपाईँ हो भन्नुभएको छ। समाजवादीको उम्मेदवार छैन, हाम्रो उम्मेदवार भनेको तपाईँ भन्नुभएको छ। माओवादीकै पनि यङ स्टारहरूले चाहिँ हामी योपल्ट तपाईँलाई भोट दिन्छौँ, तपाईँ यो क्षेत्रको विज्ञ पनि हो, फाइनेन्सियल इन्स्टिट्युटको विज्ञ पनि हो, तपाईँ काहीँ न काहीँ प्रुभ भइसकेको लिडर हो भन्नुभएको छ। इभन एमालेकै पनि यङ स्टारहरूले दाइ तपाईँको विकल्प छैन, हामीले त योभन्दा अगाडि मणिराम दाईलाई त हेरिसकेको हो नि 5 वर्ष, तपाईँलाई योपल्ट टेस्ट गर्छौँ भन्नुभएको छ। र म काठमाडौँ 2 को साझा उम्मेदवार, वृद्ध बुवाहरूको उम्मेदवार, यङ स्टारको उम्मेदवार, व्यवसायीको उम्मेदवार, अभिकर्ताहरूको उम्मेदवार, किसानको छोरो किसानको उम्मेदवार र सम्पूर्णको साझा उम्मेदवार।
तपाईँले क्षेत्र नम्बर 2 बाट चुनाव जितेर संसदमा गइसकेपछि क्षेत्र नम्बर 2 र समग्र देशको लागि चाहिँ के गर्नुहुन्छ त?
देशमा गर्नुपर्ने कुराहरू धेरै छन्। मैले घर दैलोमा गएर निमन्त्रणा पत्र बाँडेको छु प्रत्येक घरमा। मैले आजसम्म 74,000 भन्दा बढी मतदातालाई घर घरमा गएर निमन्त्रणा पत्र बाँडेको छु। निमन्त्रणा पत्रमा मैले दुईवटा कुरा भनेको छु। एउटा, स्थानीय निर्वाचनमा उपस्थिति कम थियो, 59% मात्रै थियो, निर्वाचनप्रति मान्छेको वितृष्णा बढेको छ, पार्टीप्रतिको वितृष्णा बढेको छ। तपाईँहरू मतदान गर्न आउनु भएन भने गलत व्यक्तिले जित्न सक्छ, त्यही भएर यो 5 वर्ष हाम्रो बेकार जान सक्छ भनेर उहाँहरूलाई निमन्त्रणा गरेको छु। र निमन्त्रणाको साथमा मैले पछाडिपट्टि मेरो प्रतिबद्धता, राष्ट्रिय स्तरका प्रतिबद्धता र क्षेत्रीय स्तरका प्रतिबद्धताहरू पनि राखेको छु र साथमा मैले सुझावको लागि पनि कोलम राखेको छु। र मैले देशको नीति निर्माण तहमा जाँदै गर्दाखेरि मभन्दा विज्ञहरू पनि त त्यहाँ मेरो मतदाता हुनुहुन्छ र उहाँहरूबाट हामीले सुझाव पनि राखेका छौँ। र मैले मेलमा, वाट्सएपमा र भाइबरमा सुझावहरू मागेको छु। मेलमा 7,000 भन्दा बढी मेलहरू चाहिँ मलाई आएको छ र सुझावहरू आएको छ। त्यो सुझावलाई मैले कम्पाइल गरेर देशको नीति निर्माण तहमा मेरो घोषणापत्रको रूपमा चाहिँ अब मैले सदनमा गइसकेपछि बनाउने हो, त्यसलाई कम्पाइल गरेर। किनभने मैले मेरो सानो टिमले बनाएको घोषणापत्र 2 करोड 92 लाखलाई मान्ने नहुन सक्छ। त्यो भएको कारणले मैले सुझावसहितको चाहिँ घोषणापत्र बनाउने सोचेको कारणले अहिले म घर दैलोमा निमन्त्रणा पत्र र प्रतिबद्धता लिएर गएको छु। र मेरो प्रतिबद्धताहरू उहाँले देखेर, मेरो कमिटमेन्ट देखेर, म जुन इन्स्टिच्युटमा 20 वर्ष बिताएँ त्यहाँ मेरो लगाव देखेर उहाँहरूले अब यो राजनीतिमा पनि लगावसहित आएको व्यक्ति हो भनेर बुझिसक्नु भएको छ। र मैले मेरो उमेरले साथ पनि दिने भएको कारणले 25 वर्षको टाइम चाहिँ अब पोलिटिक्सको लागि छुट्याएको छु र घर दैलो पनि त्यसरी नै गरिरहेको छु।
तपाईँ आफ्नै पेसा व्यवसायमा व्यस्त भएको मान्छे, यत्रो दुनियाँ झन्झटमा, राजनीतिक झन्झटमा चाहिँ किन फस्न चाहनु भयो त तपाईँ?
यसो छ, म एउटा सेक्टरको विज्ञ होइन, मैले 20औँ वर्ष त्यहाँ मैले बिताएँ। म औँलामा गन्न सक्ने जागिर, मेरो 5 लाखभन्दा माथिको तलब छोडेर म यो राजनीतिमा आएको छु। मेरो परिवारको लागि, मेरो घरको लागि मेरो जागिर ठिक थियो होला, मेरो व्यवसाय ठिक थियो होला। मेरा दुईवटा बच्चा छन्, एउटा 4 क्लासमा पढ्छ, एउटा 3 क्लासमा पढ्छ। आज नेपालमा 29% बालबच्चा चाहिँ 14 वर्षभन्दा मुनिका छन्, जुन लगभग 90 लाखको हाराहारीमा हुनुहुन्छ। यदि मैले दुःख गरेर अझै मैले त्यही क्षेत्रमा बसिरहेँ र मेरा दुईटा बच्चा यदि नेपालै बस्न सक्ने अवस्था भएन भने मैले दुःख गरेको काम लागेन। र ती 90 लाख हाम्रो जुन बालबालिकाहरू अहिले नेपाल बस्न सक्ने अवस्था भएन भने नेपाल अबको 15 वर्ष पछाडि वृद्ध आश्रमको सहर र विश्वबाट आफ्ना आमा बुवालाई वृद्ध आश्रमको रूपमा चाहिँ नेपाल ल्याउने संस्कार भित्रिन्छ। त्यसलाई रोक्नको लागि मेरो उम्मेदवारी हो। र अर्को कुरा, फाइनेन्सियल सेक्टरमा धेरै धमिराहरू लागेको छ, राजनीतिक सेक्टरमा धेरै धमिराहरू लागेको छ, अर्थतन्त्रमा धमिरा लागेको कारणले नीतिगत भ्रष्टाचारको एकदमै चरमसीमा छ। यसलाई रोक्नको लागि मेरो उम्मेदवारी। आज किसानले खेती गर्ने टाइममा मल पाउँदैन, बिल पाउँदैन, त्यसको किसानको प्रतिनिधित्व गरेर सदनमा कोही पनि बोलेनन्, त्यसको लागि मेरो उम्मेदवारी। तपाईँको फाइनेन्सियल सेक्टरमा आज 3500 लाख कर्मचारीहरू छन्, तिनीहरूको आवाज कसैले बोलेन, त्यसको लागि मेरो उम्मेदवारी। तपाईँको बिमाको सेक्टरमा होस्, ब्याङ्कको सेक्टरमा होस्, सेयर मार्केटको सेक्टरमा हेर्नु, सेयर मार्केट आज धाराशायी भएको छ, फाइनेन्सियल इन्स्टिच्युट धेरै धाराशायी भएको छ, त्यसको लागि सदनमा खरो आवाज लाग्नको लागि मेरो उम्मेदवारी। भनेको म साझा उम्मेदवारको रूपमा नेपालभरि 2 करोड 92 लाख नेपालीको साझा उम्मेदवार र काठमाडौँ क्षेत्र नम्बर 2 वासीमा आज 81,000 भन्दा बढी मतदाता हुनुहुन्छ, उहाँको म साझा उम्मेदवार।
तपाईँ एक्लै संसदमा गएर ती कुरा बोलेर त सम्भव नहोला नि समाधान हुन त।
एकदमै मैले राम्रा कुराहरू सदनमा राख्ने हो, मैले राम्रा कुराहरू सदनमा रेकर्ड गराउने हो, कार्यान्वयन गर्ने नगर्ने बहुमतको कुरा हो। यदि मैले नेपालको समृद्धिका लागि, फाइनेन्सियल इन्स्टिच्युटको समृद्धिका लागि मैले बोलेका कुराहरू कार्यान्वयन भएन भने म त समृद्धिको यात्रामा 25 वर्षको टाइम फ्रेम राखेर आएको छु नि त, मैले त छोटो टाइम राखेको छुइनँ। मैले 5 वर्ष मेरा कुराहरू राख्छु, समृद्धिका कुराहरू राख्छु। यदि ती कार्यान्वयन भएनन् भने 5 वर्ष पछाडि फेरि पार्टीहरूलाई चाहिँ असर गर्छ। पार्टी व्यवस्थाहरू चाहिँ 5 वर्ष पछाडि निर्वाचनमा सामेल नभए हुन्छ, त्यतिखेर नयाँ शक्तिहरू जन्मिन्छन्। आज स्वतन्त्रका रूपमा धेरै साथीहरू आइराख्नु भएको छ, नयाँ अनुहारहरू नयाँ शक्तिका रूपमा साथीहरू आइराख्नु भएको छ। केही साथीहरू सदनमा पुग्नुहुन्छ र उहाँले समृद्धिको लागि बोक्नुहुन्छ र समृद्धिका लागि बोलिएका कुराहरू कार्यान्वयन भएन भने 5 वर्ष पछाडि देश स्वतन्त्रमय हुन्छ र नयाँ अनुहारहरू आएर सम्पूर्ण पुराना दलहरू चाहिँ विस्थापित हुन सक्ने सम्भावना हुन्छ। त्यो भएको कारणले यदि दलहरूले विवेक पुर्याउनु भयो भने मैले नेपालको समृद्धिका लागि राखिएका कुराहरू, फाइनेन्सियल इन्स्टिच्युटका कुराहरू भयो, शिक्षाका कुराहरू हुनसक्छ, स्वास्थ्यका कुराहरू हुनसक्छ, स्वास्थ्य बिमाका कुराहरू हुनसक्छ, किनभने म त्यो सेक्टरको एक्सपर्ट नै भएको कारणले यी कुराहरू नेपालको समृद्धि र नेपालीहरूको लागि ल्याउने कुराहरू चाहिँ उहाँहरूले पनि मान्नुहुन्छ जस्तो लाग्छ। यदि मान्नु भएन भने त्यसको दुर्दशा 5 वर्ष पछाडि पुरानो दलले भोग्ने चाहिँ निश्चित छ।
अब यो लौरो चुनाव चिन्ह तपाईँको यो त निर्वाचन आयोगमा हाम्रो नेपाल पार्टीमा दर्ता छ।
एकदमै
तपाईँहरूले त यत्तिकै जनतालाई स्वतन्त्र भनेर जनतालाई झुक्काइरहनु भएको त छैन कि के हो?
यस्तो छ, हाम्रो नेपाली पार्टीको यो चुनाव चिन्ह लौरो हो। यो चुनाव चिन्ह लौरो मैले कतिखेर लिएँ भन्दाखेरि मैले मेरो उम्मेदवारी असारको 7 गते पशुपति परिसरबाट मैले घोषणा गरेँ। म त्यतिखेर स्वतन्त्रकै रूपमा थिएँ, तर स्वतन्त्रको रूपमा मैले घोषणा गर्दै गर्दाखेरि लौरो हाम्रो नेपाली पार्टीको उम्मेदवार हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 2 मा इन्जिनियर रोहन कार्की। रोहन कार्की र म बस्यौँ र उहाँले मेरोभन्दा राम्रो डाटाबेसमा दाइले काम गरिसक्नु भएको छ, मभन्दा अब्बल क्यान्डिडेट 2 नम्बर सेक्टरमा तपाईँ हुनुहुँदो रहेछ, दाइ मेरो लौरो लिँदैन तपाईँहरू जानुहोस्, किनभने स्वतन्त्रले टाइममा चुनाव चिन्ह पनि पाउनुहुन्न। अनि 2 नम्बर क्षेत्र चाहिँ कर्णाली पारीको जिल्ला जस्तो छ क्या, कुनै एउटा भेग चाहिँ, किनभने काठमाडौँको दुईवटा सुगम वडाहरू पर्छ जुन 9 र 32 नम्बर वडा हो, कागेश्वरी मनाराको 4, 5, 6, 7, 8, 9 नम्बर वडा पर्छ भने शङ्खरपुरा चाहिँ कर्णाली पारीको जिल्ला जस्तो छ। अनि टाइमली चुनाव चिन्ह ब्रान्डिङ गर्न नपाउने र एक लेभलको मलाई ट्रस्ट पनि गरिसकेको कारणले मैले चुनाव चिन्ह लौरो लिएँ र मैले चाहिँ एक लेभलको विश्वास चाहिँ कुनै व्यक्तिसँग लिइसकेको छु र यो विश्वास लिँदै जाने क्रममा मैले 74,000 भन्दा बढी मतदाताको घरमा घर दैलो गर्दै गर्दाखेरि मैले पाएको स्याम्पेथी भनेको चाहिँ साझा उम्मेदवार काेषराज सुवेदी हो भन्ने चाहिँ पाएको छु।
अब तपाईँले चाहिँ के छ, यो स्वतन्त्रको लहर चलिरहेको बेला अब चाहिँ मौकामा चौका हान्ने जस्तै भन्छन् नि, त्यसरी चाहिँ मौकाको चौका हान्नलाई चाहिँ तपाईँले उम्मेदवारी दिएको त होइन नि।
एकदमै हो, स्थानीय निर्वाचनमा एकदमै स्वतन्त्रको लहर चाहिँ आएको छ, किनभने काठमाडौँमा मेयरज्यूले र धरानमा मेयरज्यूले, तपाईँको धनगढीमा मेयरज्यूले जितिसक्नु भएको छ। तर मेयरज्यूले जितेको वैशाखको निर्वाचनमा हो, मैले जागिर छोडेर डाटाबेसमा काम गरेको आज 2 वर्षभन्दा बढी भइसकेको छ। मैले डिपुटी सिइओको जागिर छोडेको तपाईँको 2 वर्ष आज लगभग लगभग 2-3 महिना भइसकेको छ, भनेको 26-27 महिना अगाडिदेखि मैले त्यो फिल्डमा काम गरेको छु। आज मैले 5औँ लेभलको घर दैलो काम घर दैलो गरेको छु। मैले त स्थानीय लेभलको चुनावको अपेक्षा के आउँछ भन्ने कुराको सोचै राखेको थिइनँ, तर राम्रो आयो। अभियसली तपाईँले भने जस्तो अहिले नेपालैभरि 165 ठाउँमै नयाँ अनुहारलाई पठाउनुपर्छ, योग्य युवालाई पठाउनुपर्छ, त्यो स्वतन्त्रबाट होस् अथवा पार्टीको पनि गर्न सक्ने युवाहरूलाई रोज्नुपर्छ भन्ने एउटा हुइम आएको छ। त्यो तपाईँले भनेको चाहिँ सत्यता हो।
अब तपाईँले चाहिँ मतदातासँग भोट माग्ने चाहिँ क्रम जारी रहिरहेको छ। मतदाताबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
मैले 74,000 भन्दा बढी मतदातालाई निमन्त्रणा गर्दाखेरि हामीले यसपालि नयाँ अनुहार सोचेका थियौँ। हामी पुराना दललाई मत हाल्दैनौँ, किनभने हामीले 6 पल्टसम्म पुराना दलका उम्मेदवारलाई हामीले पठायौँ। हाम्रो विकास समृद्धिहरू सोचे जस्तो भएन। उहाँहरू भोट हालेर गएपछि फेरि 5 वर्षसम्म फर्केर आउनु भएको छैन। त्यही भएर हामीले नयाँ विकल्पको अनुहारमा को हुन सक्ला भनेर सोचिरहेको थियौँ। यहाँनिर त 30 जना उम्मेदवार हुनुहुन्छ, 30 जना मध्ये तपाईँ योग्य पायौँ, तपाईँ फाइनेन्सियल सेक्टरको एक्सपर्ट हुनुहुँदो रहेछ, तपाईँ आफ्नो कुनै एउटा देशको विकासको लागि आफ्नो व्यक्तिगत स्वार्थ छोडेर आउनु भएको छ, एउटा भिजन र मिसनसहित आउनु भएको छ, देश बनाउन आउनु भएको छ। किनभने यो नीति निर्माण तहमा जाने हो, यो प्रतिनिधि सभा भनेको चाहिँ नीति निर्माण तहमा जाने हो। केही यहाँ स्वतन्त्र उम्मेदवारहरू, केही युवाहरू नयाँ केही पहिलोपल्ट केही अनुभव लिनको लागि त्यहाँ जाने क्रममा हुन्छ। यो अनुभव लिन जाने क्रम होइन, अनुभवी व्यक्ति तर युवा जेनेरेसनलाई पठाउने ठाउँ हो। त्यो भएको कारणले स्वतन्त्र भन्दैमा, नयाँ युवा भन्दैमा हामीले सिक्दा सिक्दै पढ्दा पढ्दैको विद्यार्थीले त्यहाँ पठायौँ भने फेरि 5 वर्ष दुःख पाउँछौँ। तपाईँ चाहिँ एउटा म्यानेजमेन्टको अनुभव भएको, वित्तीय क्षेत्रको अनुभवी, म्यानेजमेन्टमा लाखौँ मान्छेलाई म्यानेजमेन्ट गरेर हिँडिसकेको, 2 करोड 92 लाख नेपालीको समृद्धिको लागि बोल्न सक्ने, 81,000 भन्दा बढी मतदाताको लागि 2 नम्बर क्षेत्रको लागि समृद्धिको लागि बोल्न सक्ने हामीले तपाईँलाई पायौँ। 28वटा दुईटा दलका कुरा छोडेर 28वटा उम्मेदवारमा कम्पेयर गर्दाखेरि हामीले तपाईँलाई पायौँ भनेर उहाँहरूले भन्नुभएको छ। र मैले पनि के भनेको छु भने अहिले क्षेत्र नम्बर 2 मा 30 जना उम्मेदवारहरू हुनुहुन्छ, कोही पार्टीबाट कोही स्वतन्त्रबाट, दुईटा गठबन्धन र अर्को कुरा छोडिदिउँ, एमालेको कुरा छोडिदिउँ, त्यो बाहेक नयाँ शक्ति र नयाँ अनुहारको रूपमा आएका 28 जना मध्ये म 1 नम्बरमा परिन भने मलाई भोट नदिए हुन्छ। मेरो अनुभव हेर्नुहोस्, मेरो कार्यदक्षता हेर्नुहोस्, मेरो बारेमा स्टडी गर्नुहोस्, गुगलमा गएर हेर्नुहोस्, फेसबुकमा गएर हेर्नुहोस्, पेजमा गएर हेर्नुहोस्, मेरो ट्विटरमा गएर हेर्नुहोस्, मेरो तपाईँको के अरे वेबसाइटमा गएर हेर्नुहोस्। यदि म 28 जनामा 1 नम्बरमा छैन भने मलाई भोट नहाल्नुहोस्। म तपाईँको साझा उम्मेदवार हो। 28 जना उम्मेदवारमध्ये म अब्बल छु र म गर्नको लागि आएको छु, मेरो व्यक्तिगत स्वार्थको लागि म आएको छैन। यदि दाल भात खाने र मेरो परिवारको लागि हो भने अहिले पनि मलाई 5-7 लाखको महिनाको जागिरको लागि प्रब्लम छैन। मैले जागिर खाएर मेरो परिवार बनाएर भएन, म यो नेपाल आमालाई बनाउन चाहँदैछु, नेपालको परिवारलाई बनाउन चाहँदैछु र 2 करोड 92 लाखभन्दा बढी नेपालीलाई बनाउने गरी चाहिँ म आएको कारणले म त्यहाँको साझा उम्मेदवार हो।
अब समाज परिवर्तन तथा राजनीति गर्न त तपाईँ व्यवसाय गरे जस्तो सजिलो छैन नि त, गाह्रो छ। तपाईँ त्यहाँ चाहिँ तपाईँले भएन यो भएन भनिरहँदै गर्दा तपाईँ त्यहाँ गएर चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ कसरी विश्वास गर्छ जनताले?
मेरो एउटा कुरा के छ, म जेमा लाग्छु त्यसमा म दृढ भएर लाग्ने मेरो जुन बायोग्राफी छ। म इन्सुरेन्स सेक्टरमा 20 वर्ष लागेँ। 20 वर्षमा मैले दुईवटा इन्स्टिच्युट बनाएँ, एउटा नेपाल लाइफ, एउटा युनियन लाइफ। फाइनेन्सियल इन्स्टिच्युटका यी चाहिँ अहिलेका लिडिङ संस्थाहरू हुन्। र मैले के भनिरहेको छु भने म पोलिटिक्समा आजको भोलिको लागि आएको छुइनँ, म 25 वर्षको टाइम फ्रेम राखेर आएको कारणले म निरन्तर घर दैलोमा हुन्छु, निरन्तर नेपालीहरूको साथमा हुन्छु। र विशेष गरी मैले त्यो 90 लाख युथहरू हुनुहुन्छ नि जुन 14 वर्षभन्दा मुनिको, तिनीहरूसँग मेरो काम गर्ने चाहना छ र तिनीहरूलाई मेरो नेपालमा रोक्ने चाहना छ। त्यो रोक्नको लागि मैले केही कुराहरू सोचेको छु। एउटा त मैले शिक्षामा केही कुरा परिवर्तन सोचेको छु। शिक्षा डिजिटल हुनुपर्छ, शिक्षा व्यवहारिक हुनुपर्छ, गुरुकुल र गुगलको फ्युजन सहितको हुनुपर्छ, ब्रेन टेक्नोलोजीको शिक्षा हुनुपर्छ। आज हाम्रा धेरै भाइ बहिनीहरू IT पढ्नको लागि कि अमेरिका जानुहुन्छ, सिलिकन भ्याली जानुहुन्छ कि बेङ्गलोर जानुहुन्छ, होइन? त्यस्तो शिक्षा त हामीले यहाँ बनाउन सक्यौँ भने विश्वबाट धेरै विद्यार्थीहरू नेपाल ल्याउन सकिन्छ। जुन टुरिस्टको हिसाबले नेपाल घुम्न आउने टुरिस्टहरू धेरै छन्, होइन? पशुपतिनाथ, मुक्तिनाथ र हाम्रो जानकी माता हुनुहुन्छ। काठमाडौँ पशुपतिनाथ घुम्न आउँदाखेरि कम्तीमा हामीले साली नदी पनि घुम्ने वातावरण बनाउँ, त्यो लेभलको ब्रान्डिङ पनि गर्न जरुरी छ। त्यो भएर हामीले धेरै टुरिस्टहरू नेपाल भित्राउन सक्छौँ। त्यो मध्ये विद्यार्थीहरू भित्राउने हब बनाउने हो। यदि विद्यार्थीको लागि हामीले राम्रो युनिभर्सिटीहरू, IT युनिभर्सिटीहरू यदि क्रिएट गर्न सक्यौँ भने भोलिको दिनमा हाम्रा विद्यार्थी भाइ बहिनी छोराछोरी पनि यहीँ अड्किन्छन्, यहीँ रोजगारी पाउँछन् र विदेशीहरू पनि यहाँ आउने सम्भावना बढी हुन्छ र नेपाल चाहिँ वृद्धाश्रमको सहर हुनबाट रोकिन्छ। यदि हामीले यी 90 लाख भाइ बहिनीहरूलाई रोक्न सकेनौँ भने, छोराछोरीहरूलाई रोक्न सकेनौँ भने अबको 15 वर्ष पछाडि वृद्धाश्रमको सहर भनेर नेपाललाई चिनिन्छ र ओल्डका वृद्धहरू यो राम्रो टेम्परेचर भएको इन्भाइरोमेन्टमा आफ्नो मरणको लागि चाहिँ आउने सम्भावना हुन्छ। त्यसलाई हामीले रोक्न जरुरी छ, जसको लागि हामीले 90 लाख छोराछोरीहरूलाई रोक्न जरुरी छ।
यदि चुनाव जित्नु भएन भने चाहिँ के गर्नुहुन्छ त? राजनीति छोडेर फेरि व्यवसायतर्फ फर्किनुहुन्छ कि के?
चुनाव जित्ने कन्फर्म छ। मेरो IT डाटाबेसले भनेको छ म 27,623 मतका साथ जित्छु। त्यो लौरो चिन्हले जित्ने हो। त्यो जित काेषराज सुवेदीको र लौरोको मात्रै नभएर 81,000 भन्दा बढी मतदाताको जित हो। मैले जित्ने नै हो र म घर दैलो जिते पनि नजिते पनि कन्टिन्यू घर दैलो गर्ने हो। मेरो 5 वर्षको घर दैलोको अभियान छ, हाम्रो कन्टिन्यू नै हुन्छ। म जितेरै घर दैलो गर्ने हो, अरू नेता जस्तो जितिसकेपछि फर्केर नजाने।
होइन, म जितेर पनि प्रत्येकको घर दैलोमा जान्छु। हाम्रो अधिवेशन भएको समयमा म उपस्थिति हुन्छु सदनमा। मेरो कमिटमेन्ट सदनमा 100% उपस्थिति छ। म सदनमा मोबाइल खेलाएर बस्दिनँ, म सदनमा अरूको जस्तो निधाएर बस्दिनँ, म सदनमा कुर्सी भाँच्दिनँ। यो मेरो कमिटमेन्ट हो भने बाँकी जुन सदन नचलेको बेला म प्रत्येक मेरो समुदाय, मेरा क्षेत्रवासीहरूको चाहिँ घर आँगनमा हुन्छु। यो मेरो कमिटमेन्ट हो। तपाईँको यो मिडिया मार्फत यो म एनाउन्स पनि गर्छु र प्रमिस पनि गर्न चाहन्छु, मेरो घर दैलो कन्टिन्यू नै रहन्छ।
यति बेला निर्वाचन अब महँगी चाहिँ महँगो भइसकेको छ, मान्छेले निर्वाचन जित्नलाई करदौँ पैसा खर्च गर्ने प्रचलन पनि आएको छ। तपाईँले चाहिँ कति गर्दै हुनुहुन्छ, कति गर्नुभयो त?
यसो छ, हामीले निर्वाचन आयोगले जुन दिएको हाम्रो बजेट छ 33 लाखसम्म अप्टिमम खर्च गर्न पाउने, यो नै धेरै भयो। किनभने हामीले घर दैलो गर्दाखेरि हामी धेरै ठुलो हजारौँको झुन्डहरू लिएर हिँडेका छैनौँ। हामी 5-7 जना 10 जना साथीभाइहरू मिलेर हिँडेका छौँ। हाम्रो खर्च छैन। हामी जहाँ मतदाताको गयो त्यहाँ पानी खाइरहेको छौँ, ती चिया खाइरहेको छौँ। भनेको मेरो त खर्च त यो आयोगले दिएको खर्च मेरो चाहिँ लगभग मलाई लाग्छ 5 टाइम्स मेरो लागि बढी छ र कम खर्चमा मैले चुनाव जित्छु। यदि तपाईँले चुनाव धेरै खर्च गर्ने उम्मेदवारलाई जिताउनु भयो भने त उसले त आफ्नो पैसा उठाउनतिर लाग्छ, अनि के विकास गर्छ तपाईँसँग? तपाईँको आवाज के सदनमा उसले बोल्छ र रोडको आवाज के सदनमा बोल्छ र? यदि तपाईँले अहिले मलाई क्षेत्र नम्बर 2 मा त तपाईँले जिताउनुहुन्छ, नेपालैभरि पनि म के आह्वान गर्न चाहन्छु भने 165 ठाउँमा जहाँ 1,77,00,000 भन्दा बढी मतदाता हुन्छ, उहाँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँको क्षेत्रमा को खर्च नगरिकन घर दैलो गरेर आएको छ, घर घरमा गएर कसले तपाईँलाई भेटिरहेछ? आज चुनावको मुखमा घर दैलो गरेर तपाईँलाई नभेट्ने उम्मेदवारले चुनावपछि तपाईँलाई भेट्छ त? चुनावपछि तपाईँलाई भेट्न टाइम दिन्छ त? यस्तो मुखमा त तपाईँलाई भेट्न टाइम दिएन भने त्यो उम्मेदवार तपाईँको लागि योग्य छैन। जो घर दैलोमा आएर तपाईँलाई निमन्त्रणा गरेको छ, जो घर दैलोमा आएर तपाईँ आफ्ना कुरा राखेको छ, जसले तपाईँले फेस टु फेस हुने वातावरण पाउनु भएको छ, त्यस्तो उम्मेदवारलाई नेपालैभरिबाट 165 ठाउँबाटै छानिदिनको लागि पनि म आह्वान गर्छु। जो उम्मेदवार योग्य होस्, सदनमा गर्न सक्ने होस्, केही बुझेको होस्, केटाकेटी नहोस्, त्यो जुक गुच्चा खेल्न जाने ठाउँ चाहिँ होइन। त्यो भएको कारणले एउटा म्याच्योर्ड, एउटा अनुभवी, विज्ञता बोकेको साथीहरूलाई चाहिँ तपाईँले सदनमा पुर्याइदिनको लागि म 1,77,00,000 मतदातालाई यहाँबाट तपाईँको मिडियाबाट हात जोडेर अनुरोध गर्न चाहन्छु। यसपालि पुराना जो नो not एगेनमा परेका उम्मेदवारलाई हामीले बहिष्कार गर्नै पर्छ। उहाँहरूबाट अब समृद्धि सम्भव छैन। 32औँ वर्षमा उहाँहरूलाई हामीले टेस्ट गरिसक्यौँ, अब हामीले फेरि 5 वर्ष बिताउनु हुँदैन। त्यो भएको कारणले पार्टीमा पनि योग्य सोच्न सक्ने उम्मेदवार छन् भने उहाँलाई पनि जिताइदिनुहोस्, स्वतन्त्रहरूलाई पनि जिताइदिनुहोस् र नयाँ शक्तिको रूपमा आउने राम्रा उम्मेदवारलाई चाहिँ जिताउन म आग्रह गर्न चाहन्छु।
हामी अन्त्यमा छौँ। यति बेला आम जनताले यति बेला बिएल नेपाली सेवा हेर्दै बस्नुभएका आम दर्शकलाई चाहिँ के भन्न चाहन्छु?
विशेष गरी यो बिएल मिडियाले मेरो जुन आज यो चुनावको एकदमै रसमा पनि तपाईँले टाइम म्यानेज गरेर यो जुन मेरो कुरा राख्ने टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। होइन, म मेरा क्षेत्रका 81,000 भन्दा बढी मतदातालाई लौरो चिन्हमा मतदान गरिदिनको लागि आह्वान गरिदिन्छु। यदि तपाईँका केही क्वाइरिजहरू, केही क्वेसनहरू, केही जिज्ञासाहरू छन् भने मलाई डाइरेक्ट फोन गरेर सोध्न पनि सक्नुहुन्छ। र तपाईँ यदि विदेशबाट यो च्यानल हेरिराख्नु भएको छ, मिडिया हेरिराख्नु भएको छ भने आह्वान गरिदिनुहोस्। 2 नम्बर बासीमा तपाईँको बुवा आमा दाजुभाइ दिदीबहिनी श्रीमती मामा माइजू हुनुहुन्छ भने लौरो चिन्हको उम्मेदवार काेषराज सुवेदी विकल्पको रूपमा आउनु भएको छ, योग्य सक्षम फाइनेन्सियल इन्स्टिच्युटको उम्मेदवार हो र उहाँलाई विजय गराइयो भने यो क्षेत्रको विकास र समग्र नेपालको विकासमा टेवा पुग्छ भनिदिनको लागि म अनुरोध गर्दै फेरि पनि तपाईँलाई र यो मिडिया हेर्ने हुने, यो न्युज हेर्नुहुने सम्पूर्णलाई चाहिँ धन्यवाद हुँदै बिदा भन्न चाहन्छु। Thank you, नमस्कार।